शान्तिः शान्तिः शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। माण्डूक्य कारिकाको हाम्रो अध्ययन चल्दैछ। यस प्रसङ्गमा स्वप्न र निद्राको चर्चा हाम्रो हुँदै थियो कि सम्पूर्ण प्राणीहरू अज्ञानको निद्रामा निदाएका छन् र द्वैतको विक्षेप अथवा द्वैतको सपनालाई अनुभव गरिरहेका छन्, चाहे त्यो पशु, मनुष्य या देवता नै किन नहोस्, अज्ञानी जति सबै निद्रामा नै छन्। त्यही भएर अज्ञानको पासोमा बाँधिएको हुनाले प्राणीहरूलाई पशु भनेर पनि शास्त्रमा बताएको छ। पाशबद्धः पशुः प्रोक्तः पाशान्मुक्तः सदाशिवः। हामी पशुपतिनाथ राष्ट्रदेव भनेर भन्छौँ। पशुपति भन्ने शब्द जो प्रचलनमा गरे ल्याए हाम्रा ऋषिहरूले, त्यसको अर्थ भेडा बाख्रा गाई गोरु भैँसी यसका मालिक भनेर पशुपति बनाएको त होइन। यदि गाई गोरु भेडा बाख्राको पति भएदेखि हामी मान्छे किन दर्शन गर्न गएको? हामी जान्छौँ दर्शन गर्नु, आफ्नै पति मानेर जान्छौँ, आफ्नै मालिक सम्झेर जान्छौँ, राष्ट्रदेव पनि भनिरहेका छौँ। भनेपछि त्यहाँ पशु शब्दको अर्थ विशिष्ट छ। पशुनाम पतिम, पशुनाम अर्थ अज्ञान पाशबद्धानाम जीवानाम पतिम, अज्ञानको पासोले बाँधिएका। अझै तन्त्रमा त 8 थरी पासहरूको चर्चा आउँछ, 8 थरी फन्दा, 8 थरी पास। घृणा लज्जा भयम क्रोध जुगुप्सा चेति पञ्चमी कुलम शीलम तथा जाति रष्टौ पाशाः प्रकीर्तिताः। कुलार्णव तन्त्रको यो श्लोक हो। पाशबद्धः पशुः प्रोक्तः पाशान्मुक्तः सदाशिवः। विभिन्न थरी भावनाहरू नै पासहरू हुन्। हाम्रा धारणा, हाम्रा मान्यता, हाम्रा गराई भोगाईबाट जन्मिएका मनका संस्कार, पूर्व अनुभव, यी सबैद्वारा हामी बाध्य छौँ, बाँधिएका छौँ। आफ्नै पूर्व अनुभवको पनि भारले हामीलाई थिचेको छ, हाम्रो प्रज्ञालाई बाँधेको छ, हाम्रो स्वतन्त्र दृष्टिकोण हुन दिएको छैन। कुनै पनि वस्तुप्रति निरपेक्ष, असंलग्न, निरपेक्ष जस्तो हुनुपर्ने हो, त्यस्तो हामी हुन सकेका छैनौँ। हाम्रो आफ्नो एउटा स्वतन्त्र दृष्टिकोण बन्न दिएको छैन। कसले भन्दा हाम्रो आफ्नै भावनाले, आफ्नै भावनाको बाध्यताभित्र बाँधिएका छौँ। अध्यात्मको चाहिँ यस्तो दर्शन रहन्छ। हुन त हामी लौकिक जीवनमा पनि बाध्यताहरूका कुरा गर्छौँ, सरकारदेखि समाजसम्म, परिवारसम्म बाध्यताले गर्दा यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, बाहिर कुनै शक्तिको बाध्यता, अर्को कुनै तेस्रो पक्षको बाध्यता, अर्को कुनै विरोधीको बाध्यता भन्ने चाहिँ हामी बारम्बार कुरा गर्छौँ। त्यो बाध्यता त हामीलाई सबैलाई थाहा छ। तर अध्यात्मको चिन्तन अनुसार चाहिँ सबभन्दा बढी हामी आफ्नै मनभित्रको वासनाले, आशाले, आकाङ्क्षाले र संस्कारले बाँधिएका छौँ। र शिव भनेको के हो, पशुपति भनेको किन पशुपति भनियो त भन्दा आत्मालाई पशुपति भनेको हो, शिव भनेको आत्माकै नाम हो। किन भनियो त भन्दा किनकि पाशबद्ध पशु हो, जो पासबाट बाँधिएको छ त्यो पशु हो र सबै थरी वासनाको पासबाट मुक्त हुनुभएको हुनाले शिव पशुपति हुनुहुन्छ। र जसरी गोठालोले आफ्नो गोठमा बाँधेको गाईलाई कहिले बाँध्ने र कहिले फुकाउने, त्यो पासो कहिले फुकाइदिने कहिले बाँध्ने गोठालोको नियन्त्रणमा रहन्छ, त्यस्तै सबै जीवहरूको अज्ञानको पासो फुकाउने पनि परमात्माको अधीनमा छ भन्ने अर्थमा पनि उहाँलाई पशुपति भनिएको छ। र मेरो पासो फुकाइदेऊ भन्न खोजेको, पशुपति नाम राखेर भक्ति गर्नुको मतलब मेरो पासो फुकाइदेऊ। अब कुनै पनि देवतालाई आराधना गर्ने भनेको पशुपति बनाएरै आराधना गर्ने हो। जस्तै भगवान श्रीकृष्ण हुनुहुन्छ, भक्तहरू भगवान श्रीकृष्णको उपासना गर्छन्, किन भन्दा अज्ञानको पासो खोलिदिनु होला, संसारको बन्धनबाट फुकाइदिनु, मुक्त गराइदिनु होला। फुकाउने, बन्धनबाट मुक्त गराउने भनेपछि अज्ञानको र वासनाको बन्धनमा बाँधिएको आफूलाई पशु बनाएर त्यो बन्धन फुकाउन सक्ने परमात्माको रूपमा अर्थात् पशुपतिकै रूपमा सारा देवताहरूको भक्ति हुन्छ। कुनै पनि देवता यदि वास्तविक पूज्य छन् भने के कारणले भन्दा किनकि उनीहरूभित्र पशुपति तत्त्व छ। परमेश्वरत्व भनेकै पशुपतित्व हो। पासबाट मुक्त गराउन सक्ने, बन्धनबाट उन्मुक्त गराइदिन सक्ने, बन्धन फुकाइदिन सक्ने, समय नभइकन पनि कृपाद्वारा मुक्ति दिन सक्ने। त्यही भएर कृष्णको कथामा गोपीहरूले यशोदा मातालाई गएर सिकायत गरेको कुरा आउँछ। भगवान कृष्णले जब अलिअलि आफ्नै पाउमा आफ्नै खुट्टामा हिँड्न थाल्नुभयो 3-4 वर्षको भएपछि, अनि सबभन्दा पहिला गएर बाछोहरूलाई बेलै नभइकन फुकाइदिने, समय नभइकन बाछो फुकाइदिने, जम्मै दुध खान्छ बाछोले। त्यसको सिकायत गर्न गोपीहरू जान्थे अनि त्यही भन्थे कि वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जात हासः स्तेयं स्वाद्वत्यस दधिपयः कल्पित स्तेय योगैः। दशम स्कन्धमा बाललीलाको चरित्र वर्णन गर्ने क्रममा भगवान शुकदेवले यो श्लोकको उल्लेख गर्नुभएको छ। वत्सान मुञ्चन क्वचित समये, बाछाहरूलाई समय नभइकन फुकाइदिन्छ तिम्रो छोरोले यशोदा। बाछाहरूलाई समय नभई फुकाउन सक्नु त्यो नै परमात्माको सबैभन्दा मुख्य काम हो। त्यही भएर सबभन्दा पहिलोचोटि जब लीला सुरु गर्नुभयो, उपद्रव भयो त्यो सामान्य व्यवहारको दृष्टिमा, तर सबभन्दा पहिलो लीला जब सुरु भयो त्यसपछि पहिलो काम उहाँले त्यही गर्नुभयो कि बेलै नभई बाछो फुकाइदिनु भनेको आफ्नो करुणाद्वारा जीवात्मालाई कृपाद्वारा भए पनि ल जा माथि जा केटा, बढ अगाडि, चिन्ता नगर भनेर फुकाइदिने। अब उसमा योग्यता छ छैन, जान इच्छा छ छैन, त्यो त उसको हिसाबमा हो, अगाडि बढ्छ बढ्दैन, तर परमात्माको तर्फबाट चाहिँ मान्छेको पासो फुकाइदिनु भएको छ। त्यो नै ईश्वरत्व हो नि त, मुक्ति दिन खोज्नु, कर्मको बन्धनमा नफसुन्, सबै मुक्त बनुन् भनेर इच्छा हुनु। यसरी सबै प्राणीहरू निरन्तर आफ्नो भावना अथवा वासना संस्कारहरूको पासो फन्दामा परेका छन्, अनादिकालदेखि बाँधिएका बाध्यै छन्। यसैलाई स्वप्न र निद्रा भनेर यहाँ बताएको छ। निद्रा भनेको तत्त्वको अज्ञान, स्वप्न भनेको द्वैतको दर्शन, आफूभन्दा भिन्न अर्को दोस्रो पदार्थ आत्माभन्दा भिन्न द्वैत संसारको दर्शन, यो नै स्वप्न हो अनि अज्ञान नै निद्रा हो। आत्मामा यो दुवै कुराहरू छैनन्। तुरीय जो आत्मा हो, तुरीय आत्मस्थितिमा न अज्ञानको बन्धन छ न द्वैत दर्शनको विक्षेप नै कायम छ। ती दुईटैबाट त्यो आत्मा मुक्त छ। त्यो स्थितिमा बस्नु नै आत्मस्थितिमा बस्नु हो। त्यहाँ गइसकेपछि, त्यो स्थिति प्राप्त भइसकेपछि के देख्छ त व्यक्तिले भन्दा अजम अनिद्रम अस्वप्नम अद्वैतम बुध्यते तदा। आफू अजन्मा भएको, आफू स्वप्न र निद्राको परिधिभन्दा माथि भएको अनि अद्वितीय तत्त्व भएको कुरालाई अनुभव गर्छ। यही प्रसङ्ग हिजो अघिल्लो प्रसङ्गमा हाम्रो चलेको थियो। अब आज 17औं कारिकाको पालो छ। अब आज 17 पर्ने हो। 17 प्रपञ्चो यदि विद्येत निवर्तेत न संशयः माया मात्रमिदं द्वैतम् अद्वैतं परमार्थतः।
अब तत्त्व दृष्टिले प्रवचन हुँदैछ गौडपादको। अहिलेसम्म विश्व, तेजस, प्राज्ञ यी तिनटालाई मानेर अनि आत्मालाई चौथो बनाएर, तुरीय बनाएर अहिलेसम्म प्रवचन गर्नुभयो, आफ्नो उपदेश गर्नुभयो। अब तलबाट होइन माथिबाट उपदेश हुँदैछ कि अन्तिम स्थिति जो तुरीय भनियो, जसलाई तुरीय भनेको चौथो, आत्मालाई चौथो मानियो अहिलेसम्म। विश्व, तेजस र प्राज्ञलाई पनि तीनवटा मानेर अनि आत्मालाई चौथो भनियो। हुन चाहिँ आत्मा चौथो त होइन, आत्मा त अद्वितीय हो। त्यही भएर भाष्यकार भन्नुहुन्छ माया सङ्ख्या तुरीयम, मायाको सङ्ख्यालाई यथार्थ ठानेर अनि आत्मालाई चौथो भनिएको। जस्तै कुनै कोठामा एउटा जादुगर मात्रै थियो, तर कतिजना छन् भनेर प्रश्न सोद्धाखेरि उसले जादु देखाउँदाखेरि कल्पना गरेको तीनजनालाई पनि सङ्ख्यामा मानेर यहाँ चारजना छन् भनेर भनिन्छ भने त्यो जादुगर त्यो बेलामा चौथो बन्यो। तर चौथो होइन, एउटै छ, किन अरू त सबै कल्पनामा देखिएका हुन्, मायाद्वारा देखा परेका हुन्। मायाद्वारा खडा भएकालाई पनि व्यक्ति मानेर गणना गर्ने हो भने त्यो जादुगर चौथो बन्छ। त्यस्तै आत्मालाई मायाद्वारा कल्पित भएका विश्व, तेजस र प्राज्ञालाई पनि सङ्ख्यामा गणना गरेर अनि चौथो भनेर बताइयो। यो कल्पनाको दृष्टिलाई स्वीकार गरेर आत्मालाई निरूपण गरियो, उपदेश गरियो। अब निर्विकल्प दृष्टि अनुसार हेर्ने हो भने के हो त भन्दा त्यो अवस्थामा चाहिँ न विश्व छ, न तेजस छ, न प्राज्ञ छ, एउटै आफ्नो स्वरूप स्थितिमा निरन्तर कायम भएको आत्मा छ, आफ्नै नित्य स्थितिमा छ। उसको महिमा, उसको स्थिति, उसको स्वभाव कहिले पनि नघट्ने, कहिले पनि परिवर्तन नहुने, नबिग्रिने, आफ्नो ठाउँबाट नहल्लिने खालको छ। उसको स्वभावै त्यस्तो छ। नित्यो महिमा ब्राह्मणस्य न वर्धते कर्मणा नो कनीयान। उपनिषदले भन्छ ब्रह्मवेत्ता स्वयं ब्रह्म बन्छ र उसको महिमा पनि नित्य हुन्छ। न वर्धते कर्मणा नो कनीयान, न कुनै कर्म गरेर त्यो उसको महिमा बढ्छ, न कुनै कर्म गरेर उसको महिमा घट्छ। उसको महिमा भनेको के हो भन्दा पूर्णता, सर्वव्यापकता नै महिमा हो, जो कहिले कम हुँदैन। त्यो हिसाबले द्वैत संसार भन्ने कुरा छैन, विश्व तेजस प्राज्ञ भन्ने पनि छैन, केवल आत्मा आत्मा मात्रै छ। त्यो बेलामा न मोक्ष छ न बन्धन। त्यो कुरा परमार्थको कुरा गर्दै हुनुहुन्छ। प्रपञ्चो यदि विद्येत निवर्तेत न संशयः। अब जब आत्मदृष्टिले, तत्त्वदृष्टिले हेरिन्छ, परमार्थ दृष्टिले हेरिन्छ, त्यसपछि प्रपञ्च भन्ने कुरा देखिँदै देखिँदैन, त्यसको निवृत्ति भन्ने पनि कुरा हुँदैन। न निवर्तते, प्रपञ्चको निवृत्ति हुँदैन, संसार हट्ने चिज पनि होइन, किन भन्दा छँदै छैन, भएको भए हट्ने। यदि विद्येत तर्हि निवर्तेत, यदि अस्तित्वमा हुन्थ्यो भने हट्थ्यो, तर संसार द्वैत त अस्तित्वमै छैन, त्यही भएर त्यो हट्ने कुरा पनि भएन। र त्यो हटाउनका लागि गरिएको प्रयास पनि सबै अयथार्थ नै भयो, यथार्थ होइन। ख्याल ख्यालको संसारलाई हटाउन ख्याल ख्यालको प्रयास भइरहेको छ। अनि देखा पर्छ नि त फेरि द्वैत संसार त देखा पर्छ, छैन भनेर के गर्नु, छैन भन्न त ठिकै लाग्छ प्रवचन सुन्दाखेरि, वेदान्त चिन्तन गर्दाखेरि, तर देखा पर्छ अनि छैन कसरी भन्नु भन्ने कुरा आउँदाखेरि भन्नुहुन्छ माया मात्रम इदम द्वैतम। जो द्वैत देखा परेको छ त्यो चाहिँ माया मात्र हो। माया भनेको जो छैन या मा, या भनेको जो, मा भनेको छैन, त्यसैले भनिन्छ माया, जुन छैन तर देखिन्छ।
नभए पनि देखिने संसारमा धेरै वस्तु हुन्छन्। जस्तै आकाश निलो देखिन्छ, अब आकाश निलो छैन, तर आकाश निलो छैन भनेर अध्ययन गर्ने वैज्ञानिकलाई पनि आँखाले हेर्दा आकाश निलो नै देखिन्छ। यो विचित्रै छ। जति पुरस्चरणै गरेर त्यसले 24 लाखै जपेछ आकाश निलो छैन, आकाश निलो छैन, आकाश निलो छैन भनेर 2 वर्ष लगाएर गायत्री पुरस्चरण गरे जस्तो पुरस्चरणै गरेछ र अनि पूर्णाहुतिपछि आँखा खोलेर हेरेछ भने नि आकाश निलो नै देख्छ। छैन देखिन्छ, के गर्ने? आकाश घोप्टेको कराई जस्तो देखिन्छ, ठ्याक्कै मेरो टाउको माथि चाहिँ उठेको, अरू दुईतिर दुईवटा डाँडामा गएर यस्तो गरेर घोप्टेको कराई जस्तो देखिन्छ। त्यो पनि छैन, मलाई थाहा छ त्यस्तो घोप्टेको कराई जस्तो, तर देखिन्छ। संसारमा धेरै वस्तु छन् नहुँदा पनि देखिने, त्यही देखिए जस्तो संसार पनि द्वैत देखा परेको छ, माया मात्रले देखा परेको हो, परमार्थतः अद्वैत मात्रै छ आत्मदृष्टिले हेर्दाखेरि। अब अज्ञानको दृष्टिले हेर्दाखेरि त संसार सबै छँदैछ, तर तत्त्वज्ञान भइसकेपछि जो तत्त्व बन्यो, ब्रह्म नै बन्यो, त्यसपछि बल्ल अनि परमार्थ दृष्टि हुन सम्भव छ। अहिलेसम्म त हाम्रो दृष्टि परमार्थ दृष्टि होइन, साधकको दृष्टि पनि परमार्थ दृष्टि होइन। संसारलाई मिथ्या भनेर जो सत्सङ्ग गर्दैछ उसको दृष्टि पनि परमार्थ दृष्टि होइन, किनकि अझै पनि केही न केही भेद छ, उसको कल्पना बाँकी छ। गुरु शिष्य अथवा उपास्य उपासक केही न केही बाँकी छ उसको। पूर्ण तत्त्वज्ञानीको मात्रै परमार्थ दृष्टि हुन सम्भव छ र त्यो हिसाबले परमार्थबाट हेर्ने हो भने अद्वैतम, अद्वैत तत्त्व मात्रै छ। अब शङ्का भयो अद्वैत छ मात्रै भनेर कहाँ हुन्छ, कमसेकम अद्वैत छ भन्ने बुझाउने शास्त्र चाहिएला, अनि उपदेश गर्नलाई आचार्य चाहिएला, सुन्नका लागि शिष्य चाहिएला। ल सबै संसार त मिथ्या भयो, त्यसमा मलाई केही चिन्ता छैन, तर उपदेश गर्ने आचार्य त मिथ्या हुनु भएन, अनि शास्त्र पनि मिथ्या हुनु भएन, परमात्मा पनि मिथ्या हुनु भएन। अरू मिथ्या भए केही फरक छैन, भोग विषय मिथ्या होस्, वैराग्य भएपछि मिथ्या भएर केही फरक पर्दैन। आसक्त मान्छेलाई चाहिँ संसार मिथ्या छ भन्न गाह्रो हुन्छ, विरक्तलाई केही गाह्रो छैन, वैराग्य भएपछि मिथ्या भए भइरहोस्, के मतलब। आफ्नो केही काम बनाउनु छ भने अनि त्यसलाई सत्य मान्नुपर्ने हो। आफ्नो काम छैन, वासना इच्छा छैन भने मिथ्या भइरहोस्, के मतलब। अब मुमुक्षुलाई अरू संसारबाट त काम बनाउनु छैन, विरक्त भइसक्यो, त्यही भएर संसार मिथ्या भएर उसलाई चिन्ता पर्दैन खासै। तर तिनवटा चिजमा उसको विशेष आस्था छ कि उपासना गर्ने ईश्वर, अनि उपदेश गर्ने गुरु र शास्त्र। यी तिनवटा चिज त उसलाई चाहियो नि, यथार्थै चाहियो। नभए कसको उपासना गर्ने, कसलाई पुकार्ने, अनि कसले उपदेश सुनाइदिने, के अध्ययन मनन गर्ने, आफूले के विचार गर्ने। त्यही भएर उसले भन्यो कि ल तिनवटालाई छोडेर अरू मिथ्या मानौँ न त, तिनवटा चाहिँ सत्य मानौँ। यसरी गुरु शिष्य शास्त्र भनौँ, यी यस्ता चिजहरूलाई चाहिँ वेदान्त विचार गर्नुपर्ने भएकाले यसलाई चाहिँ सत्य मान्नुपर्छ भनेर एउटा चाहिँ एक प्रकारको शङ्का जस्तो उठेपछि अनि अर्को श्लोकमा यसको पनि उत्तर यहाँ भन्नुहुन्छ गौडपाद 18औं श्लोकमा, विकल्पो विनिवर्तेत निवर्तेत न संशयः, विकल्पो विनिवर्तेत कल्पितो यदि केनचित्, उपदेशादयं वादो ज्ञाते द्वैतं न विद्यते।
उपदेशात् अयं वादः भन्नुहुन्छ। उपदेश भन्दा पहिले मात्रै यो वाद भनेको यो शब्द प्रयोग गर्ने हो। उपदेश भनेर यहाँ तत्त्वज्ञानलाई बुझ्नुपर्छ। उपदिश्यते इति उपदेशः। उपदेश भनेर यहाँ तत्त्वज्ञान भन्ने नै यसको अर्थ हो। किनकि गुरुले शिष्यलाई उपदेश गर्ने भनेको ज्ञानकै उपदेश गर्ने हो, शब्द उपदेश गर्ने त होइन। देख्दा शब्द उपदेश गरेको देखिन्छ, तर गर्ने त ज्ञानकै उपदेश हो। शब्दलाई माध्यम बनाएर गुरुले आफ्नो अनुभव, आफ्नो बोध अथवा आफ्नो साक्षात्कार, आफ्नो आत्मस्थिति, ब्रह्मस्थिति नै शिष्यलाई बुझाउन प्रयास गर्नुहुन्छ। त्यही भएर शब्द माध्यम हो। शब्दभित्रबाट प्रकट भएको त्यो गुरुको जो आत्मस्थिति छ त्यो व्यवहारबाट प्रकट हुन पनि सक्छ, चुपचाप भएको बेलामा प्रकट हुन पनि सक्छ, शब्दबाट प्रकट हुन पनि सक्छ। अब व्यक्तिले कहिले कसरी त्यसलाई ग्रहण गर्छ भन्ने कुरा छ। वास्तवमा उपदेश त ज्ञानकै उपदेश हो। त्यही भएर भगवान दक्षिणामूर्तिको छुट्टै प्रसङ्ग छ वेदान्त शास्त्रमा। शब्दै चाहिन्छ उपदेश गर्न भन्ने होइन। गुरुले चुपचाप पनि उपदेश दिइरहेको हुनसक्छ। तत्त्ववेत्ताको त हिँडाइ, खुवाई, लवाई, गराई जम्मै उपदेशै उपदेश हो, किनकि हरेक क्षण उसबाट त्यही ब्रह्मबोधै निस्किरहेको छ सधैँ। उसको हरेक चिज उपदेश हो। अब अज्ञानीले जति मिठोसँग एकदम साहित्य मिलाएर मिठो शब्दमा उपदेश गरेछ भने पनि त्यो उपदेश होइन, किनकि उसमा त्यो आत्मस्थिति छैन। तत्त्वज्ञानीले जे भने पनि, जे बताए पनि उपदेश हो। उपनिषदमा भनिन्छ, न नरेणा वरेण प्रोक्त एष सुज्ञेयो बहुधा चिन्त्यमानः अनन्य प्रोक्ति गतिरत्र नास्ति अणीयान ह्यतर्क्य मनुप्रमाणात्। यो कठोपनिषदको मन्त्र हो। न नरेण अवरेण प्रोक्त एष सुज्ञेयः, अवरेण नरेण प्रोक्तः न सुज्ञेयः। कोही अवर, अवर भनेको अज्ञानी, कोही अज्ञानी व्यक्तिले जति मिठोसँग जति राम्ररी उपदेश गरेछ भने पनि त्यो श्रवण गरेर श्रोतालाई आत्माको ज्ञान हुँदैन, बुझिँदैन, के पनि बुझिँदैन। त्यो चाहिँ मनोरञ्जनको लागि गीत सुने जस्तो हुन्छ, मिठो छ भन्ने हुन्छ। जस्तै कसैको कथा असाध्यै मिठो हुन्छ, एकदम सुनिरहँ जस्तो मिठो छ, तर मिठो छ छन् चाहिँ अब के हो, अरू के छ के छ। शब्द शैली भङ्गी एकदम ती चाहिँ पदहरूको प्रयोगको ज्ञान एकदम राम्रो छ, तर त्यसबाट तत्त्वज्ञान नहुन पनि सक्छ यदि ऊ तत्त्वज्ञानी होइन भने। शिष्यको मनभित्र एउटा ज्ञानको रुचि हुन्छ नि, एक प्रकारको प्रेरणा, त्यो पनि उत्पन्न नहुन सक्छ यदि त्यसले अलिकति त्यहाँ डुबेर अनुभव गरेको छैन भने। किन शब्द त एउटा दृश्य रूप मात्रै हो, त्यो शब्दको माध्यमले ऊ भित्रबाट निस्किने त उसको अनुभव हो। त्यो अनुभव यदि उसमा छैन भने के निस्किने? जति शब्द चिच्याए पनि केही निस्किँदैन, भित्रको हुनु पऱ्यो नि निस्किनलाई। त्यही भएर जति उपदेश श्रवण गरे पनि, जति विचार गरे पनि अज्ञानी व्यक्तिले भनेकोबाट केही हुँदैन। अनि अनन्य प्रोक्ति, अनन्य, अनन्य भनेको ब्रह्मभन्दा अभिन्न भइसकेका तत्त्ववेत्ता आचार्यले यदि उपदेश गर्नुभयो भने चाहिँ अब त्यसमा अज्ञानको सम्भावना हुँदैन, तत्त्वज्ञान हुन्छ व्यक्तिलाई, तत्त्ववेत्ता गुरुले बताउनु भयो भने। किन तत्त्ववेत्ता गुरु तत्त्व नै बनेर उपदेश गर्नुहुन्छ, त्यही भएर त्यो व्यक्तिलाई उहाँको सान्निध्य मात्रले पनि उपदेश हुन सक्छ, उसलाई त्यस्तो ऊर्जा अथवा प्रेरणा विशेष प्राप्त हुन सक्छ। त्यही भएर उपदेश भन्ने शब्दले विशेष गरी ज्ञानलाई नै बुझाइन्छ। यहाँ उपदेशात अर्थात् तत्त्वज्ञानात्, उपदेशात प्रागेव अयं वादः, तत्त्वज्ञान हुनुभन्दा पहिलासम्म मात्रै गुरु शिष्य र शास्त्र भन्ने यो वादः, यो शब्दको प्रयोग छ। कसैलाई गुरु भनिन्छ, कसैलाई शिष्य भनिन्छ, अनि कुनै चिजलाई ग्रन्थ मानिन्छ, आधार मानिन्छ, जसको आधारमा उपदेश गरिन्छ। यो सबै जो भेद छ, यो भेद चाहिँ उपदेश हुनुभन्दा पहिला हो, तत्त्वज्ञान हुनुभन्दा पहिलाको हो। त्यही भएर विकल्पो विनिवर्तेत कल्पितो यदि केनचित, यदि वास्तविक रूपमा हुन्थ्यो भने यो गुरु शिष्य र शास्त्र यो भेद पनि निवृत्त हुन्थ्यो। तर यो पनि वास्तवमा छैन। गुरु भन्ने पनि छैन, शिष्य भन्ने पनि छैन, शास्त्र भन्ने पनि छैन। हुँदै नभए कसरी उपदेश दिन्छन्, कसरी तत्त्वज्ञान हुन्छ? गुरु नै नभएको गुरुले कसरी उपदेश दिने? उपनिषदले आफै भन्छ तत्त्वज्ञानी गुरु चाहिन्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः, गीतामा पनि भनिएको छ। तत्त्वदर्शी ज्ञानीहरूले उपदेश गर्छन्, ज्ञानको उपदेश गर्छन्। गुरु नै नभए उपदेश दिने कसले? शिष्य नै नभए सुन्ने कसले? उपदेश दिने र सुन्ने नै नभए मोक्ष कसको हुने? अनि कसका लागि वेदान्त दर्शन बनाएको त? हुँदै नभएको भए कसरी यत्रो विधि लीला चक्र चलेको छ भन्दा भनिदिनु भयो, ज्ञान हुनुभन्दा पहिलासम्म छ भनेर मान्न सकिन्छ। तत्त्वज्ञान हुनुभन्दा पहिलासम्म चाहिँ गुरुलाई, शिष्यलाई, शास्त्रलाई, उपास्य परमात्मालाई, सबैको स्वरूपलाई अलग अलग रूपमा अस्तित्वमा मान्न सकिन्छ, मिल्छ। त्यो एउटा मानिएको, मानौ यक्स भनेको 20 हो भने वाइ भनेको कति हो भन्ने जस्तोमा आउँछ नि। मानौ यसको मान यो हो, अब त्यो मानौ हो कि होइन थाहा छैन, तर त्यो मानवलाई नमानिकन फेरि हिसाब अगाडि बढ्दैन। कल्पनाको एउटा मानव अयथार्थ हुँदाहुँदै पनि एउटा मानिन्छ, त्यसमा कसरी शङ्का गर्दैन। अब शिक्षक, गणित पढाउने शिक्षकले मानौ तिमीसँग 3टा फल छ भनेर भन्यो, मसँग छैन सर भन्दैन विद्यार्थी, मानौ 3टा फल छ भनेर मान्छ त्यसलाई, किनकि त्यो मान्यतालाई नमानिकन फेरि मान्यताभन्दा माथिको जो सत्य हो त्यसमा पुग्न सकिँदैन। त्यही भएर मान्यतालाई कहिलेकाहीँ मान्न पनि पर्ने हुँदो रहेछ श्रद्धापूर्वक। फेरि अब एउटा चिज छ, श्रद्धा गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन, मान्यतामा पर्नु हुँदैन भन्छन् आधुनिक सबै समालोचक अथवा आधुनिक समाजशास्त्रीहरू सबै, होइन। वास्तवमा सबैभन्दा सत्य चाहिँ उनीहरू गणितलाई भन्छन्। गणितको सिद्धान्त चाहिँ संसारको सत्य नियम हो अरे। किन भन्दा विज्ञानको नियमदेखि लिएर भौतिकीका नियम सबै भयभरका चाहिँ अणुपरमाणुका संरचनादेखि विराट ब्रह्माण्डसम्म जम्मै गणितै गणितबाट चल्छ भन्छन् उनीहरू। गणितको आविष्कार नै आधुनिक विज्ञानको जननी हो भनेर भनिरहेका छन्। सङ्ख्याको आविष्कार, गणितको आविष्कार भएपछि बल्ल विज्ञानले ताते ताते गर्न सुरु गर्यो भन्छन्। अनि गणितमा पनि मुख्य गरी बीजगणितमै मुख्य मानिन्छ। हाम्रो पनि भास्कराचार्यहरूले बीजगणितमा विशेष श्रम गरेको देखिन्छ हाम्रो पूर्वीय वाङ्मयमा पनि। तर त्यो चाहिँ जम्मै कल्पनैबाट सुरु हुन्छ। मानौ यक्स भनेको यति हो, मानौ वाइ भनेको यति हो भनेपछि सत्य पनि यदि एउटा आधारलाई कल्पना विश्वास नमान्ने हो भने, एउटा कल्पनै भए पनि सही, एउटा विश्वास र श्रद्धा नगर्ने हो भने सत्यको पनि पूर्णतामा पुग्न सकिँदैन। पहिला एउटा चाहिन्छ आस्था, आस्था भन्ने तत्त्व चाहिन्छ, चाहे त्यो परमात्मामाथि आस्था होस् अथवा गणितको यक्स र वाइमाथि आस्था होस्, चिज एउटै हो, भावनाको चिज एउटै हो। चिजलाई नै उखेलेर फाल्ने हो भने, आस्था र श्रद्धा नै उखेलेर फाल्ने हो भने हाम्रो केही अध्ययन अनुसन्धान, केही प्रविधि केही अगाडि बढ्ने वाला छैन। आस्था भन्ने तत्त्व मानवमा स्वाभाविकै छ। त्यही भएर कसैले कति नै नास्तिक बनाउन संसारलाई प्रयास गरेछ भने पनि त्यो पूर्ण आस्थाले रहित हुने, पूर्णै नास्तिक हुने, पूर्ण विश्वास र चाहिँ श्रद्धाले शून्य हुने भन्ने कुरा चाहिँ सम्भव छैन। भयो भने त्यो जड हो।
त्यो चेतनामा चाहिँ त्यो सम्भवै छैन। वास्तवमा जीवनको परिचय भनेकै विश्वास हो, आस्था हो, श्रद्धा हो। जिउँदो छ, त्यही भएर त विश्वास गर्छु नि मैले। विश्वास गर्नुहुन्छ काहीँ? नदेखेको कुरालाई मान्न हुन्छ भन्छ। ए बाबा, मेरो स्वतन्त्र एउटा चाहिँ विचार छ, नदेखेको पनि मान्न सक्नु त मेरो जीवनको लक्षण हो नि। मसँग स्वतन्त्र चेतना छ, अस्तित्व छ, मेरो आफ्नै विचार शक्ति छ, म अलग एउटा अस्तित्वको प्राणी हुँ। मेरो विशेषता के त? भन्दा प्रमाणले सिद्ध नभएकोलाई पनि म चाहिँ एउटा भित्र अर्कै एउटा चाहिँ आफ्नै अर्कै खालको एउटा ज्ञानद्वारा म त्यसमाथि आस्था राख्छु। मसँग अर्कै चिज छ, किन जीवित अस्तित्व भएको हुनाले। भनेपछि कुनै पनि चिज होस् कि सत्यमा पुग्नुभन्दा पहिला त्यसलाई त्यो बेलासम्म मान्नुपर्छ। त्यस्तै गरेर यहाँ पनि गुरु, शिष्य र शास्त्रको व्यवस्था गरिएको छ। जबसम्म तत्त्वज्ञान हुँदैन तबसम्म मान्नुपर्छ, एकदमै आदरपूर्वक श्रद्धापूर्वकै मान्नुपर्छ। गुरुलाई मानेन भने कसरी ज्ञान होला? गुरुलाई मानेन भने पाप पनि लाग्छ भनेको छ, वास्तवमा प्रायश्चित्त लाग्छ। तत्त्वज्ञान हुने त कुरै छोडौँ, झन् उल्टो नरकमा पो जानुपर्ने हुनसक्छ। शिवे रुष्टे गुरुस्त्राता गुरौ रुष्टे न शङ्कर भनेको छ। अब हामी भगवान महादेव शिव शिव भोले बाबा भन्छौँ, तर त्योभन्दा पनि खतराको कुरो छ। शिवे रुष्टे गुरुस्त्राता गुरौ रुष्टे न शङ्कर। शिवजी रिसायो भने बरु गुरुले गएर शिवजीलाई सम्झाउँछन् अरे, ए शिवजी नरिसाउ है धेरै, त्रिशूल राख चुप लाएर, कति निकालेको अहिले बेला भएको छैन, चुप लागेर बस भनिदिन्छन् अरे। शिवजी रिसाएर चेलालाई त्रिशूलै हान्न लाग्यो भने के गर्ने? गुरुले गएर सम्झाइ बुझाइ गर्छन्, यस्तो गर्नु हुँदैन, भताभङ्ग हुन्छ व्यवहार, तिमीलाई केही थाहा छैन भनेर शिवजीलाई कसरी कसरी चुपचाप लाउँछन्। अहिले नेताहरू उफ्रेकोलाई को हो दूत आएर चुपचाप लगाइदियो अरे भनेर आएको छ खबरमा। जति उफ्रे पनि के गर्ने, एउटा आएर चुप भनेपछि चुप हुन्छ यहाँ भने जस्तै एउटा मानौँ न, शिवजीले रिसाएछन् भने पनि बरु गुरुलाई यसो दूत बनाएर पठाइयो भने गुरुले चुपचाप लगाएर आउँछन्, त्यो चाहिँ सम्भावना छ। गुरु रुष्टे न शङ्कर, गुरुप्रति कुनै अपराध भएछ भने शिवजीले पनि जोगाउन सक्दैनन् भन्ने छ हाम्रो शास्त्रको मान्यता। जहाँ दिनुपर्ने हो त्यहाँ त पूर्ण मान्यता छ नि, परमात्मालाई भन्दा बढी मान्यता दिनुपर्छ गुरुलाई भन्ने छ, त्यो सबै छ, नभएको होइन। तर कहिलेसम्म भन्दा उपदेशात प्राक, तत्त्वज्ञान हुनुभन्दा अघिल्लो क्षणसम्म चाहिँ यो सबै कुरा एकदम सही हो। तत्त्वज्ञान भइसकेपछि चाहिँ ज्ञाते द्वैतम न विद्यते, त्यसपछि त गुरु शिष्य र शास्त्र जम्मै एउटै डल्लो भयो। कल्पनामा नै त्यसलाई भाग लगाएर गुरु बनाइएको थियो, कल्पनामा नै त्यसलाई भाग लगाएर शिष्य मानिएको थियो, कल्पनामा नै त्यसलाई भाग लगाएर शास्त्र मानिएको थियो। वास्तवमा शास्त्र भन्ने चिज पनि अक्षरको नाम होइन, शास्त्र पनि चेतन छ। यो पनि एउटा विचित्र कुरा हो, एउटा किताब होइन त्यो शास्त्र भनेको। हाम्रो आफ्नो सनातन दृष्टिमा है, अब आफ्नो धर्मग्रन्थप्रतिको आफ्नो दृष्टिकोण होला विभिन्न धर्महरूको, तर हाम्रो सनातन धर्मको दृष्टिकोणमा शास्त्र, वेद, पुराण, स्मृति आदि जति वाङ्मय शास्त्रहरू छन् ती सबै शास्त्र पनि चेतनकै स्वरूप हुन्, जड अक्षर होइनन्। त्यही भएर शास्त्रहरू मूर्तिमान भएर बस्छन् ब्रह्मलोकमा, वेद आदि पनि मूर्तिमान भएर बस्छन्, मूर्तिमान भएर बस्छन् भगवानको धाममा। ती सबै शास्त्रहरू विभिन्न आकृति प्रकृति लिएर बसेका छन्, आकारमा छन्, चेतनामा छन् तिनीहरू। सङ्गीतका स्वर लहरीहरू, सङ्गीत विद्याका सबै सारेगम पद निशाका स्वर, निषाद, ऋषभ, गान्धार, षड्ज, मध्यम, धैवत, पञ्चम आदि गरेका सबै स्वरहरू पनि त्यो लहरी हो, हाम्रो ध्वनिको तरङ्ग मात्रै हामीलाई जस्तो लाग्छ, तर हाम्रो सङ्गीत शास्त्रको चिन्तनले त्यसलाई पनि चेतन मानेको छ। ती पनि दिव्य लोकमा चेतन भएर बसेका छन्। एकचोटि नारदजीले सङ्गीत सिक्नु भएछ, अनि आधी अधुरो सिक्दै गाउन थाल्नु भयो अरे। देवलोकमा पुग्दाखेरि त विभिन्न थरी मान्छेहरू यता कसैको हात काटिएका, कसैका खुट्टातिर चोट लागेका, कसैको मुख बाङ्गेका, कसैको मुखमा चाहिँ कसैले मुक्का हान्नेका जस्ता भएर आइया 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 दुख्यो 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 भन्दै बसेका देखिएछन्। पुराणको कथा हो प्रसिद्ध। नारदजीलाई म एकदम ज्ञानी भएँ सङ्गीतमा भन्ने जस्तो भ्रम थियो, अलिअलि सिक्दा सिक्दै भ्रम त्यस्तो भयो अरे। अनि को तपाईँहरू, कसले दुःख दियो यस्तो स्वर्गमा, तपाईँहरूलाई कसले आएर पिट्यो भन्दाखेरि उनीहरूले थाहा नपाए जस्तो गरेर एउटा नारद भन्ने फटा छ, त्यसले बडो सङ्गीत सिक्यो भनेर गाएर हाम्रो अङ्गभङ्ग गराइदियो, हामीलाई कसैको मुखमा हानिदियो, कसैको खुट्टामा हानिदियो, कसैको पाउ नै नष्ट गराइदियो, पाउ नै मिलेन भनेपछि खुट्टामा प्रहार भयो, कसैको त्यो मुख सुरु गरेको चाहिँ उसले बान्की नै मिलेन, कुन लहरी कसरी गाउनु पर्ने स्वर कसरी गाए, कसैको मुखैमा हानिदियो, खतम बनायो त्यो नारद भन्ने फटाले। नारद त पानी पानी भइहाल्यो बिचरा। अनि हजुर अब त्यो नारदलाई के भनिदिनु त मैले, के गर्नु भन्दाखेरि तुम्बुरु हो कि कोसँग चाहिँ गएर गन्धर्वसँग गएर अझै कति वर्ष सिक अनि अलिअलि ठिक हुन्छ भन्ने त्यसलाई भनेछन्, त्यो सिकाएको क्या। भनेपछि सबै चिज चेतन छन्, त्यसलाई हामीले विभाजन गरेर अलग ल्याएको चाहिँ हाम्रो भ्रमले गर्दा हो। विकल्पो विनिवर्तेत कल्पितो यदि केनचित् उपदेशादयं वादो ज्ञाते द्वैतं न विद्यते। यो कारिकामा विशेष गरी कम्तीमा पनि द्वैत संसारलाई मिथ्या माने पनि गुरु शिष्य शास्त्र यिनीहरूलाई चाहिँ सत्य मान्नुपर्छ, यो द्वैतलाई चाहिँ सत्य नै मान्नुपर्छ। त्यो नभएदेखि उपदेश गर्ने गुरु नै नभए, सुन्ने श्रोता नै नभए, शिष्य नै नभए मोक्ष नै अवास्तविक होला। मोक्ष नै अवास्तविक भएपछि के का लागि साधना गर्ने, के का लागि श्रवण मनन गर्ने? कमसेकम वेदान्तको प्रवृत्तिलाई जोगाउन पनि, मोक्षलाई सत्य बनाउन पनि यति द्वैतलाई चाहिँ अवश्य मान्नुपर्छ भन्ने शङ्का हुँदाखेरि त्यसको उत्तरमा गौडपादले यो द्वैत पनि सत्य होइन, जबसम्म तत्त्वज्ञान हुँदैन तबसम्म ठिक छ, त्यसलाई मान्न सकिन्छ, सत्य नै मान्न सकिन्छ, सत्य जस्तो मान्न सकिन्छ, तर तत्त्वज्ञान हुने बित्तिकै त्यो शास्त्र भनिएको पनि, गुरु भनिएको पनि, शिष्य भनिएको पनि सबै एउटै चिज हुन्छ, अद्वितीय आत्मा नै बन्छ, गुरुकै आत्मा बन्छ शिष्य, अथवा परमात्माकै आत्मा बन्छ भक्त, त्योभन्दा अलग रहँदैन। र शास्त्र पनि हाम्रो दृष्टिमा चेतन नै भएको हुनाले त्यो शास्त्र पनि आफै बन्छ। अब यो चाहिँ अलिकति नौलो दृष्टिकोण हो, त्यही भएर यसको विषयमा हामी विचार गर्दै थियौँ। शास्त्रलाई हामीले चेतन मानेको छ, जबकि अन्य धर्म दर्शनहरूमा धर्मग्रन्थलाई चेतन मानिँदैन, धर्मग्रन्थ अलगै हुन्छ र धर्मोपदेश गर्ने उनीहरूले मानेका आफ्ना ईश्वरका रूपहरू भिन्नै हुन्छन्, भिन्न हो त्यो चिज। जस्तै अब हाम्रोसँग असाध्यै नजिकको बौद्ध धर्म छ, बौद्ध दर्शन। अब भगवान् बुद्ध बोधिसत्व हुनुहुन्छ, तर त्यो बौद्ध दर्शनमा पनि धम्मपदहरू, के विनय पिटक, त्रिपिटकहरू छ नि, त्रिपिटकहरू, तिनीहरू चाहिँ बुद्ध स्वरूप, बुद्धकै स्वरूप हुन् भनेर मानेको छैन। त्यसलाई एउटा वाणी, वचन, एउटा शब्द राशिको रूपमा मानिएको छ। अथवा कुरानलाई अथवा बाइबललाई आफ्नो उपास्य देवताकै रूपमा मानिएको छैन कुनै पनि आफ्नो धर्मले। तर सनातन धर्ममा चाहिँ जो स्वयं धर्मग्रन्थ हो त्यो पनि स्वयं ईश्वरकै रूपमा अथवा चेतनकै रूपमा त्यसलाई मान्यता दिएको छ। चित्र हुन्छ त्यसको, जस्तै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका अलग अलग आकृतिहरू छन्। शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, यी सबैका पनि एक एकवटा विग्रह छन्। न्यायशास्त्रको चाहिँ बाघको मुख भएको न्यायशास्त्रको अनुहार छ, व्याकरणको चाहिँ गाईको मुख भएको विग्रह देखाएको छ। यसै गरी विभिन्न शास्त्रहरूका आफ्ना चेतन स्वरूपहरू छन् जो दिव्य लोकमा, ब्रह्मलोकमा बसेका छन्। र ती दिव्य चेतन शास्त्रहरू नै कलियुगमा विभिन्न व्यक्तिहरूको, ऋषिहरूको चेतनामा आविर्भूत हुन्छन् अनि शब्दहरूको रूपमा माध्यमले प्रकट हुन्छन्। जस्तै वेदव्यास हुनुभयो अथवा तत्त्व मन्त्रद्रष्टा ऋषिहरू भए, ती ती ऋषिहरूको चेतनामा आविर्भूत भएर प्रकट भए। त्यही भएर अपौरुषेय छन् सबै। वेद वाङ्मयलाई हामी सबै अपौरुषेय मान्छौँ, किन अनादिकालदेखि त्यो चित्त तत्त्वको रूपमा तिनीहरूको अस्तित्व छ। शब्दको माध्यमले प्रकट हुनलाई कहिलेकाहीँ योग्य अधिकारीहरू, योग्य ऋषिमुनिहरूको माध्यमले प्रकट हुन्छ। भनेपछि सम्पूर्ण जगत चित्तमय, चिन्मय तत्त्वभन्दा अलग छैन। एउटै चित्त नै गुरु, शिष्य र शास्त्रको रूपमा पनि देखा परेको छ। यिनीहरूको बिचको जो भेद हो त्यो ज्ञान हुनुभन्दा अघिल्लो क्षणसम्मको लागि मात्रै हो। तत्त्वज्ञान भएपछि भेद छैन र एउटै हो भनेर नै मान्नुपर्छ। उपासना गर्दा पनि सकेसम्म अद्वितीय दृष्टिले नै उपासना गर्नु राम्रो हो। मान्यता दिँदा दिँदै पनि अद्वैत भावले नै मान्यता दिनु राम्रो हो। यद्यपि उपासनाका लागि अलिकति उपास्य उपासकको भेद आवश्यक पर्छ, तर उपनिषदको भनाइअनुसार त्यहाँ पनि अद्वैत उपासना गर्न सम्भव छ। द्वैत देख्दा देख्दै पनि भावनाले, विश्वासले अद्वैत भनेर मान्नुपर्छ। त्यो चाहिँ वास्तविक उपासना हो। यो सावसौ पुरुष सोहमस्मि, ईशावास्य उपनिषदमा एउटा उपासकले सूर्यमण्डलाभिमानी सगुण ब्रह्मको उपासना गर्दै आफ्नो जीवनभरि उपासनाद्वारा समय बितायो अनि अन्तिममा प्रार्थना गर्दै भनेको मन्त्र छ, यो सावसौ पुरुष सोहमस्मि, जो सूर्यमण्डलभित्र त्यसको अधिष्ठाता अभिमानी अथवा सगुण ब्रह्मको रूपमा त्यहाँ मैले जीवनभरि उपासना गरेँ, त्यही म हुँ भनेर जप्यो। यो जपेको हो, यो कुनै ज्ञान गरेको होइन, तर पनि अभ्यासका लागि भने पनि भन्नुपर्छ कि त्यही म हुँ। यो अद्वैत भक्ति अथवा अभेद उपासना नबुझुन्जेल पनि शिव होम भनेर भन्ने, बुझेपछि त शिव भइहाल्छ, तर नबुझुन्जेलसम्म पनि त्यो मैले जो उपासना गरेको शिव हो त्यो मै हुँ भनेर उपासना गर्ने। पूजा गर्दा गर्दै परमात्मा नै मेरै रूपमा प्रकट हुनुभएको, मैले मलाई नै पूजा गरेको अथवा परमात्माले परमात्मालाई पूजा गरेको हो भन्ने सम्झिने एकछिनलाई। अब पुरा सम्झिन लामो समय सकिन्छ कि सकिन्न, तर एकछिनसम्म त्यो सम्झिने। त्यो सम्झियो भने उपासनाको गति अथवा उपासनाको वेग, त्यसले दिन पर्ने फल, त्यसले गर्ने मनमा एउटा पार्ने प्रभाव, त्यसले जन्माउने एक प्रकारको मनमा जन्माउने विश्वास, यी सबै कुरामा धेरै गुणा फरक पर्छ, धेरै नै गुणा फरक पर्छ। उपासना सिकाउँदा पनि अभेद भावकै उपासना सिकाउनु आवश्यक छ। यो उपनिषदको आफ्नो दृष्टिकोण हो। अब द्वैतवादका उपासनाहरू पनि छन्, चलेकै छन्, विभिन्न सम्प्रदायहरू छन्, विभिन्न सिद्धान्त छन्, ती सबै चलिरहेकै छन्। तर उपनिषदको दृष्टि अनुसार गर्ने हो भने चाहिँ उपासना गर्नुपर्छ, तर अद्वैत भावले नै गर्नुपर्छ, ताकि पछि गएर अद्वैत बुझ्दाखेरि खङ्ग्रङ्ग हुन नपरोस्। किन अन्तिममा गएर मुक्ति हुने भनेको त अद्वैत तत्त्वलाई बुझेर नै हो। अनि जीवनभरि त्यसलाई अभ्यास गरिएको छैन भने पछि मान्छेलाई विश्वास हुँदैन, भाग्छ मान्छे मोक्षबाट, हो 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 मलाई चाहिएन यस्तो भन्छ। त्यही भएर कैयौँ द्वैतवादीहरूको शास्त्र ग्रन्थहरूमा मुक्ति त काम नलाग्ने पिशाच हो भनेर लेखेको पनि हुन्छ। बिचरा त्यो समस्या चाहिँ मोक्षको होइन, उनीहरूको विश्वासको हो। किन जीवनभरि त्यो द्वैतभन्दा अर्को केही पनि छैन भनेर त्यसलाई रटन ताम अभ्यास गरे, अनि अन्तिममा ज्ञान हुँदै माथि उक्लिँदै जाँदा त सबै एउटै एउटै तत्त्व परमात्मा नै अनन्त रूपमा बनेको जस्तो हुन्छ मोक्षमा गएपछि। त्यो आफ्नो पूर्वधारणासम्म सबै उल्टो पर्छ। अनि बरु त्यो सत्यलाई मान्नुभन्दा त्यो कामै छैन, त्यो हुँदैन, हामीलाई चाहिएको छैन, चाहिएको छैन, बरु वृन्दावनमा स्याल बनेर बस्नु, मोक्ष चाहिएको छैन पनि भन्ने छ कयौँ त्यस्ता द्वैत भक्तहरूको।
उनीहरूको दोष होइन बिचरा, तर अभ्यास भएपछि के लाग्छ, दीर्घ अभ्यास भएपछि के लाग्छ? यस्तो धेरै द्वैतको अभ्यास भयो जीवनभरि, त्यो उपास्य परमात्मा नै मेरै रूपमा पनि बसेको हो, संसारभरि त्यही अनन्त द्वैतमा प्रकट हुन सक्ने हो भन्ने त्यो अद्वैतको अलिकति गन्ध पनि नपाएपछि त अनि तिमीलाई अद्वैत भावमा पुर्याइदिउँ भनेर भन्यो भने भो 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 डराउँछ। योगिनो बिभेति यसमा अभय भयदर्शिनः, माण्डूक्य कारिकामा आफै भन्नुहुन्छ, योगीहरू द्वैतवादीहरू अभय ब्रह्ममा पनि भय देख्छन्, डराउँछन्। वेदान्तले भनेको मोक्ष कहीँबाट आइलाग्ला, खबरदार सावधान होला मोक्ष है, चाहिएको छैन चाहिएको छैन। पहिले वेदान्तले जो मोक्ष बताएको छ सबैलाई एउटै बनाइदिने खालको, सरोवर एउटै अद्वितीय बनाइदिने, त्यो आइपुग्ला भनेर उनीहरू पहिले विरोधमा डन्डा उठाएर बसेका छन्, यो कुनै हालतमा हुँदैन भनेर। नैष्कर्म्य सिद्धिमा सुरेश्वराचार्यले एउटा व्यवस्था गर्नुभएको छ कि द्वैतवादी पनि, द्वैत भावले उपासना गर्नेहरू पनि अन्तिममा मुक्त हुन्छन् यदि अद्वैतको निन्दा गर्दैनन् भने भनेर आएको छ। द्वैतिनोपि विमुच्यन्ते, द्वैतीहरू पनि मुक्त हुन्छन् अन्तिममा है। अन्तिममा ज्ञान प्राप्त गर्ने योग्यता होला उनीहरूलाई भक्तिद्वारा अथवा परमात्माको विशेष अनुग्रह होला, के के गरेर उपाय गरेर ज्ञान हुन्छ उनीहरूलाई पनि, तत्त्वज्ञान हुन्छ, उनीहरू पनि मुक्त हुन्छन्, बिस्तारै जान्छन् उनीहरू पनि। तर एउटा शर्त राख्नुभएको छ, यदि अद्वैतको विरोधी भाव उनीहरूमा छैन भने, अद्वैतको विरोधी होइनन् भने। किन भन्दा यदि विरोधकै भाव राखेका रहेछन् भने चाहिँ परमात्माले दिनै खोज्नु भएछ भने पनि भो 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 मलाई नदेऊ, चाहिएको छैन भन्छ। अब चाहिएको छैन भनेर निषेध गरेपछि कसरी पाउँछ? भावै उल्टो राखेर बस्यो। कमसेकम त्यसको प्रति विरोधको भाव नराखेदेखि स्वतन्त्र बरु स्वाभाविक रूपमा विकासको गतिले बिस्तारै मनको स्थिति माथि बढ्दै बढ्दै त्यो सत्यलाई पनि प्राप्त गर्न सक्थ्यो। तर विरोधको भाव राखेपछि हुँदैन, विरोधको भाव बिना नै हुनपर्छ। अन्तिममा चाहिँ अद्वितीय तत्त्वको ज्ञान हुनुपर्छ, हुने नै हो, ज्ञान हुने भनेको त्यही हो। त्यही भएर सुरुदेखि नै कहिलेकाहीँ त्यसको अभ्यास गरियो भने आत्तिनु पर्दैन, नत्र अप्ठ्यारो मान्छे अनौठो हुन्छ त्यो कुरा, अनि अस्वीकार गर्न अथवा त्यसलाई चाहिँ खण्डन गर्न लाग्छ। त्यही भइरहेको छ अहिलेसम्म सबैको हालत। सबैले वेदान्तको मोक्षलाई पूर्व पक्ष बनाएर खण्डन गर्नेहरूको त्यही हालत त भएको छ। त्यही भएर उपनिषदले सिकाएको छ कि सुरुमै पहिलो दिनै उसलाई सिकाइदिनुपर्छ कि अद्वैत उपासना गर, देवो भूत्वा यजेत देवम, शिवो भूत्वा शिवम यजेत, शिव बनेर नै शिवको उपासना गर। शिव नबनिकन कसैले शिवको उपासना गर्न सक्दैन, कुनै अशिवले शिवलाई भजन गर्न सक्दैन, ऊ स्वयं शिव नै बन्नुपर्छ। त्यही भएर मन्त्र जपहरूको नियम आउँछ। सबभन्दा पहिला जहाँ पनि न्यास सिकाएको हुन्छ। न्यासमा के हुन्छ भन्दाखेरि अङ्ग प्रत्यङ्गमा भगवानको स्थापना हुन्छ। न्यासमा जो उपासना गरिने परमात्मा हो, त्यो परमात्माका विभिन्न रूपहरूलाई, विभिन्न स्वरूपहरूलाई तत्त स्थानमा स्थापना गरिन्छ। यहाँ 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 भनेर यसरी छोइन्छ, ताकि आफ्नो अङ्गभरि भगवानलाई स्थापना गरेपछि आफ्नो शरीरै भगवानमय भयो भनेको त्यही शिवो भूत्वा शिवम यजेत भनेको शिव भएर शिवलाई पुकारा गर। किन आफ्नो शरीरभरि शिवका स्वरूपहरूलाई राख्यो, शिवै भयो, आफू नै परमात्मामय भयो, अनि बल्ल अनि साधना गर्दैछ अथवा उपासना गर्दैछ। यो हाम्रो उपासनाको आफ्नो दृष्टिकोण हो। त्यही भएर कुनै पनि उपासनामा अगाडि न्यास चाहिँ अनिवार्य छ। न्यास गरेर मात्रै उपासना हुन्छ। देवीको होस्, शिवको होस्, विष्णुको होस्, गणेशको होस्, न्यासमा के हुन्छ भन्दा शरीरमा देवताको स्थापना हुन्छ। भनेको के हो भन्दा आफ्नो शरीरै देवमय छ, उपास्यमय छ भनेर अभ्यास गरेको हो। उपासनाको यो रहस्य चाहिँ हाम्रो सनातन धर्मले सबैलाई सिकाएकै हो। अब कसैको धारणा त्योभन्दा विपरीत छ भने उसले विरोध गर्छ, त्यो उसको स्वतन्त्रताको कुरो हो। तर अन्तिममा हुने यही हो। त्यही भएर सुरुदेखि नै अद्वैतको भावमा बसेर सारा साधनाहरू गर्नु राम्रो हो। नबुझुन्जेल पनि त्यो अद्वैतलाई नबुझ्दा नबुझ्दै पनि त्यसलाई मनमा कमसेकम अलिअलि अभ्यास हुनु राम्रो हो। त्यो भयो भने अनि उपदेशात अयम वादः, उपदेश भइसकेपछि जब तत्त्वज्ञान भइसक्छ अनि अद्वितीय आत्मा नै बनेको देखिन्छ। न गुरु रहन्छन्, न शिष्य रहन्छ, न शास्त्र रहन्छ, सबै अद्वितीय आत्मा बन्छ। उपास्य र उपासक पनि रहँदैन, सबै आफू आफू मात्रै बन्छ। त्यो अवस्थामा द्वैत संसार छँदै छैन, द्वैत रहँदै रहन्छ भन्ने थाहा हुन्छ। अनि हुँदै नभएको कुराको निवृत्ति कसरी हुने? त्यही भएर प्रपञ्चको निवृत्ति पनि छैन, बन्धनको मोक्ष पनि छैन। बन्धनै नभएपछि मोक्ष कहाँबाट हुने? म त बाँधिएकै होइन रहेछु भन्ने थाहा पाउँछ। मुक्ति पनि अयथार्थ, मुक्ति पनि अयथार्थ हुन्छ, मुक्ति पनि अयथार्थ हुन्छ त्यो अवस्थामा। अहिलेसम्म मोक्षलाई यथार्थ मानेर अगाडि बढिन्छ, सुरुमा साधक बढेको छ, तर अन्तिममा उपनिषदले भनिदियो तिम्रो मोक्ष पनि यथार्थ होइन भनिदियो। अब कुरा अन्तिमको कुरा चाहिँ यही हो, जसलाई यथार्थ मानेर जसलाई प्राप्त गर्नु भनेर व्यक्ति अगाडि बढ्यो, अन्तिममा उपनिषदले भनिदिन्छ, कानमा खुसुक्क सुनाइदिन्छ, अन्तिमको रहस्य भन्न बाँकी छ है बाबु भनेर। उपदेश गरे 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 अन्तिममा के हो भन्दाखेरि तिमीलाई मोक्षको अनुभव भयो त भन्दाखेरि भयो जस्तो भयो नि, उसो भने यो मोक्ष पनि यथार्थ होइन, गजब भनेर पठाइदियो। भनेपछि आफ्नो अद्वितीय स्थितिभन्दा बाहेक केही पनि छैन। आफ्नो आत्मा आफ्नो स्वरूप स्थितिमा नित्य कायम छ, चाहे बन्धन होस् चाहे मोक्ष होस्। बन्धनले उसलाई बाँध्न सकेको छैन, मोक्षले उसलाई मुक्ति दिएको पनि होइन। यो नै वेदान्तको यथार्थ दृष्टि हो, यही नै परमार्थ दृष्टि हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम।